जब एउटा लोकतान्त्रिक राज्यमा प्रहरीको बन्दुकको नली नागरिकतर्फ फर्किन्छ, तब त्यो केवल एउटा सामान्य दुर्घटना वा झडप मात्र रहँदैन, त्यो विधिको शासनको सबैभन्दा ठूलो पराजय बन्छ। सुनसरीको देवानगञ्जदेखि सिराहाको गोलबजारसम्म कोशी र मधेसको माटोमा अहिले रगतले भिजेको छ। एकातिर अस्पतालको चिसो बेडमा आफन्तको शव कुरेर बसिरहेका परिवारका आँसु छन्, अर्कोतिर सडकमा उर्लिएको आक्रोशित भीड छ। प्रश्न गम्भीर छ र यसको उत्तर राज्यले नै दिनुपर्छ। के नेपाली नागरिकको जीवनको मूल्य यो देशमा यति सस्तो भइसकेको हो? के एउटा सामान्य स्थानीय विवादलाई साम्य पार्न लाठीचार्ज, आँसु ग्यास र पानीको फोहोरा बाहेक सिधै नागरिकको छाती ताकेर गोली चलाउनु नै नेपाल प्रहरीको एक मात्र कार्यशैली हो? आज हामी यही प्रश्नको गहिराईमा पुग्नेछौँ। देवानगञ्जदेखि गोलबजारसम्मको सम्पूर्ण घटनाक्रम सुरु हुन्छ सुनसरीको देवानगञ्जबाट। भूगोलका हिसाबले यो क्षेत्रमा बहुजातीय र बहुधार्मिक समुदायहरू दशकौंदेखि सँगै बसोबास गर्दै आएको ठाउँ हो। तर जब तीव्र सहरीकरण, राजनीतिक खिचातानी र स्थानीय स्तरमा सानातिना सांस्कृतिक वा युवा विवादहरू उत्पन्न हुन्छन्, तब यो क्षेत्र संवेदनशील बारुदको थुप्रोमा परिणत हुन्छ। घटनाको रात देवानगञ्जमा एउटा सामान्य विषयलाई लिएर दुई पक्षबीच तनाव सिर्जना भयो। स्थानीय प्रशासन र प्रहरीले त्यति बेला स्थिति नियन्त्रणमा लिनुपर्ने थियो। ठिक त्यही बेला सुरक्षा निकायले अपनाएको कडा दमनकारी नीतिले आगोमा घिउ थप्यो। भीड नियन्त्रणका अन्तर्राष्ट्रिय मान्यतालाई पूर्ण रूपमा बेवास्ता गर्दै प्रहरीले चलाएको गोली रविन्द्र मेहताको शरीरमा बर्जियो। घाइते अवस्थामा उनलाई धरान स्थित बीपी कोइराला स्थान विज्ञान प्रतिष्ठान पुर्याइयो, जहाँ मंगलबार उपचारकै क्रममा उनको प्राण उड्यो। त्यसपछि सुरु भयो अर्को मानवीय पीडाको कहाली लाग्दो अध्याय। अस्पतालमा शव बुझ्न गएका आफन्तहरूले जिद्दी गरे, जबसम्म गृहमन्त्री सुदन गुरुङ स्वयं आएर दोषी प्रहरीलाई निलम्बन गर्दैनन् तबसम्म हामी शव बुझ्ने छैनौँ। अस्पतालका सूचना अधिकारी काली प्रसाद समेत पुष्टि गरे कि परिवारका सदस्यहरू न्याय नपाएसम्म शव उठाउने पक्षमा छैनन्। तर यो आगो सुनसरीको सिमानामा मात्र सीमित रहेन। सूचना प्रविधि र सामाजिक सञ्जालको युगमा अफवाह र उत्तेजनाले आगोभन्दा छिटो यात्रा गर्छ। देवानगञ्जको घटनाको राँको तुरुन्तै सिराहा जिल्लासम्म आइपुग्यो। सिराहाको गोल बजार नगरपालिका अन्तर्गत पर्ने औरही गाउँपालिकाको तुलसियामा परिस्थिति यति भयानक बन्यो कि त्यसले सिङ्गो देशलाई स्तब्ध बनायो। त्यहाँ भएका झडपको क्रममा प्रहरीको गोली लागेर 15 वर्षीय किशोर गणेश यादवको ज्यान गयो। सोच्नुहोस् त, भर्खर 15 वर्ष पुगेका एक बालक जसको हातमा कापी कलम हुनुपर्ने, आज उसको जीवन सुरक्षा निकायको गोलीले खोसिएको छ। 15 वर्षीय किशोर गणेश यादवको ज्यान कसरी खोसियो र किन खोसियो र कसले गर्दा खोसियो भन्ने विषयमा हामी यो अन्तिम क्षणमा हेर्नेछौँ। यो सँगै कोशी र मधेस क्षेत्रमा यो साता मात्रै ज्यान गुमाउनेहरूको संख्या 4 पुगेको छ। सुनसरीमा जयप्रकाश मेहता, ओमप्रकाश मेहता, रविन्द्र मेहता र सिराहामा गणेश यादव, यी 4 नामहरू अब केवल तथ्याङ्क वा पुलिस रेकर्डका पानाहरूमा मात्र होइनन्, यी असफल सुरक्षा नीति र लापरवाही र प्रशासनिक सुस्ताहरूका मुक्त साक्षी हुन्। तीनवटा परिवारसँग स्थानीय प्रशासनले विभिन्न चरणमा क्षतिपूर्ति र सम्झौता गरेर मामिलालाई सामान्य पार्न खोजे पनि चौथो निधनले तराईको जनजीवनलाई फेरि एकपटक पूर्ण रूपमा ठप्प बनाइदिएको छ। गोलबजार र आसपासका क्षेत्रमा यातायात ठप्प छन्, बजारहरू बन्द छन् र सशस्त्र प्रहरीको टोलीले गस्ती बढाएको छ। घटनाको गम्भीरतालाई मध्यनजर गर्दै गृह मन्त्रालयले सहसचिव पुष्पराज शाहीको नेतृत्वमा एक उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। यो समिति अहिले स्थलगत अध्ययनमा जुटेको छ। गोलबजार नगरपालिकाका सर्वदलीय बैठक बस्नुका साथै उद्योग वाणिज्य संघ गोलबजारका अध्यक्ष विजय शाह र स्थानीय व्यवसायीहरूसँग छलफल गरिरहेको छ। घटनामा भौतिक संरचना र सम्पत्तिमा पुगेको क्षतिको विवरण सङ्कलन भइरहेको छ। समितिले मुस्लिम समुदाय र विभिन्न अल्पसंख्यक प्रतिनिधिहरूसँग छुट्टै बैठक गरेर सामाजिक सद्भाव कायम गर्न उपायहरू खोज्ने प्रयास गरिरहेको छ। तर अर्कोतर्फ सिंहदरबार र संसद भवनभित्र भने सरकार विरुद्ध चौतर्फी आक्रोश पोखिएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सचेतक निष्कल रायदेखि लिएर विभिन्न दलका सांसदहरूले कडा शब्दमा सरकारको आलोचना गरेका छन्। सांसदहरूले प्रधानमन्त्रीको नेतृत्वमा स्थायी प्रकृतिको सर्वदलीय र सर्वधार्मिक संवाद र संयन्त्र गठन गर्ने माग गरेका छन्। पूर्व न्यायाधीशको नेतृत्वमा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै सांसदहरूले 4 जनाको हत्याको नैतिक जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्री सुदन किराँतीले लिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीका अध्यक्षको तर्फबाट पनि कडा चेतावनी आएको छ।
घटनाको सत्य तथ्य सार्वजनिक नगरिएर दोषीमाथि कडा कारवाही नभए आन्दोलन देशव्यापी हुनेछ। यता राज्यसभाका सांसद डाक्टर अमरेश कुमार सिंहले त झनै सिधा र कडा कडा प्रश्न उठाए, मधेस र तराईमा कुनै पनि घटना हुनासाथ किन सिधै गोली चलाइन्छ? प्रहरीलाई लाठी र अश्रु ग्यास बाहेक अर्को विकल्प प्रयोग गर्ने तालिम किन दिँदैन? यदि हामीले यो घटनालाई गहिराईबाट हेऱ्यौँ भने यो कुनै छुट्टै वा आकस्मिक दुर्घटना होइन। यो विगत एक दशकदेखि दोहोरिँदै आएको एउटा खतरनाक ऐतिहासिक चक्रको निरन्तर मात्र हो। कपिलवस्तुदेखि रौतहट, सर्लाहीदेखि जनकपुरसम्म तराई मधेसले यस्तो कैयौँ साम्प्रदायिक र जातीय तनावका कालो अध्यायहरू भोगिसकेको छ। गृह मन्त्रालय र सुरक्षा गुप्तचर निकायका पुरानो प्रतिवेदनहरूले बारम्बार चेतावनी दिएका छन् कि जबसम्म स्थानीय प्रशासनले सामाजिक सद्भाव बिगार्ने तत्त्वहरू र अफवाहहरू फैलाउने सञ्जाल र युवाहरूको असन्तुष्टिलाई समयमै सम्बोधन गर्दैन, तबसम्म यस्ता सानातिना विवादहरूले हरेक पटक ठूलो रक्तपातको रूप लिइरहनेछन्। समस्या कहाँ छ भन्ने हाम्रो सुरक्षा निकायहरू अहिलेसम्म पनि जनतासँग संवाद गर्ने कम्युनिटीको अवधारणाबाट धेरै टाढा छन्। उनीहरूको पहिलो प्रक्रिया सधैँ दमन, कर्फ्यू र गोली बन्ने गरेको छ। जबसम्म राज्यको यो मानसिकता फेरिँदैन, तबसम्म अर्को कुनै गाउँमा अर्को कुनै गणेश यादव र रविन्द्र मेहताको जीवन यसरी नै खोसिरहनेछन्। चारवटा घरमा चिराग निभेको छ, आमाहरूको काख रित्तिएको छ। सडकमा न्यायको माग गर्दै उठेका नाराहरूले सिङ्गो देशको विवेकलाई झकझकाइरहेका छन्। तर साँच्चै सोच्नुहोस्, एउटा मुठभेडमा रोक्न असफल भएको राज्य जब गोली चलाएर आफ्नो शक्ति प्रदर्शन गर्छ, तब के त्यो साँच्चै सुरक्षा हो या प्रशासनिक असफलताको प्रकाष्ठ? यो देशमा कसैको पनि छोराको जीवन र राजनीतिक वा साम्प्रदायिक भिडन्तको निराशा बन्नु हुँदैन। हामी आपसमा लडेर कहिल्यै अगाडि बढ्न सक्दैनौँ। यस्तो भ्रममा नपरौँ। नेपाल बहुधार्मिक देश हो र हरेक समुदायलाई आफ्नो धर्म पालन गर्न पूर्ण अधिकार छ, यसमा कुनै शङ्का छैन। तर आजभोलि एउटा सानो न्युमा जसरी आगो बलेर द्वन्द्व भड्काइन्छ, त्यो देख्दा अचम्म लाग्छ। नेपालमा हिन्दूहरूको सङ्ख्या सबैभन्दा धेरै छ, तर यही हिन्दू समाजले सधैँ सबै धर्मको आदर गर्दै आएको इतिहास छ। त्यसो भने आज आएर एक आपसमा यो ठुलो खाडल कसले र किन खन्यो? उत्तर प्रष्ट छ। यो धार्मिक लडाइँ हुँदै होइन, यो केवल फोहोरी राजनीतिको खेल हो। नयाँ सरकार बन्ने बित्तिकै त्यसलाई ढाल्न र आफ्नो स्वार्थ पूरा गर्न पुरानो राजनीतिक दलहरूले धर्मको नाममा जनतालाई भड्काएर ढाल बनाइरहेका छन्। हामी आपसमा लड्छौँ अनि त्यसको फाइदा तिनी भ्रष्ट नेताहरूले उठाउँछन्। हामी कति मूर्ख बनिरहेका छौँ। अब धेरै भयो, यो फोहोरी राजनीतिको गोटी बन्न बन्द गरौँ। आफ्नो छोराछोरीलाई यस्तो झोले नेताको पछि लाग्ने होइन। उत्कृष्ट शिक्षा दिउँ। आज हाम्रो सन्तानले सही र उच्च शिक्षा पाए भने भोलि कसैको झोला बोकेर वा कसैको झोले बनेर आफ्नो भविष्य बर्बाद पार्ने छैनन्। आपसमा मिलेर बसौँ, ध्यान आफ्नो र सन्तानको उज्यालो भविष्यमा दिउँ, नेताहरूको स्वार्थीको खेलमा होइन। भेट्नेछौँ अर्को गहिरो अनुसन्धान अङ्कमा। तबसम्मका लागि नमस्कार।